नमस्कार दर्शक, काङ्ग्रेस एमाले विरुद्ध विपक्षी गठबन्धन एक हुन थालेका छन्। काङ्ग्रेस एमालेलाई एक ल्याउने रणनीति, सानातिना सबै दल अब एक हुँदैछन्। काङ्ग्रेस एमाले बाहेकका दलको बैठक बस्यो आज र बैठकमा के के भयो? माओवादी अध्यक्ष प्रचण्डको पहलमा बसेको बैठकमा कसले के के भने? राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 संविधान विपरीत भएको ठहर। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। निर्वाचन आयोग एमाले काङ्ग्रेसको इसारामा चलेको आरोप, दललाई नियन्त्रण गर्नको लागि कार्यविधि बनाउन लागेको उनीहरूले शङ्का उपशङ्का गरेका छन्। र काङ्ग्रेस एमाले किन यस्तो गरिराखेको छ? निर्वाचन आयोगलाई किन आफ्नो बनाउन चाहिराखेको छ? यो स्वतन्त्र आयोग होइन, संवैधानिक आयोग होइन। काङ्ग्रेस एमालेकै चाहना अनुरूप कार्यविधि ल्याउन लागेकोले उनीहरूले साझा रूपमा प्रतिवाद गर्ने निर्णय गरेका छन्। र बैठकमा के के भयो आज हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। अरू विषयमा पनि छलफल भएको छ। सरकार विरुद्ध मोर्चाबन्दी गर्ने कुलिङ पिरियडमा भएको छलछामीमा व्यापक रूपमा चाहिँ विरोध भएको छ। किन त्यहाँ छलछामी भयो? किन छल कपट भयो? त्यहाँ किन छल गरियो? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र साँच्चीकै के के भएको थियो कुलिङ पिरियडमा? त्यहाँ षड्यन्त्र भयो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुपर्ने निष्कर्ष आज प्रचण्डको नेतृत्वको पार्टीले मात्र होइन, सरकारमै रहेका दलहरूले पनि घोषणा गरे। अब किन रामहरि खतिवड़ाले राजीनामा दिनुपर्छ उनीहरूले सबै फरिस्त बताएका छन्। मैले पनि भनेको थिएँ हिजो कुलिङ पिरियडमा जसरी अहिले आजको आवश्यकता हो भनेर रामहरि खतिवड़ाले धेरै पटक बोल्नुभयो कुलिङ पिरियड चाहिन्छ भनेर। कुलिङ पिरियड आइसकेपछि त्यहाँ छलछाम भयो, षड्यन्त्र भयो र त्यहाँ भएका भित्री चलखेलको बारेमा व्यापक रूपमा विरोध भयो। कुलिङ पिरियड हटाइयो, रातारात गायब गरियो। निजामती सेवा विधेयकमा भएको कुरा भित्री कुरा के थियो, गल्ती कसरी भयो, गल्ती पत्ता लगाउन बसेको समितिले प्रतिवेदन बुझायो, संसदीय छानबिन विशेष समितिले। तर रामहरि खतिवड़ाले अझै पनि राजीनामा दिनुभएको छैन। म आग्रह गर्न चाहन्छु राजीनामा दिनुहोस्। चौतर्फी राजीनामा मागिएको छ उहाँको, कसैलाई पनि किटान गरेर दोषी भनेनन्। समितिको सभापति खतिवड़ाले अब राजीनामा दिनु पर्दैन। धेरैले भनेको छ राजीनामा दिनुहोस्, राजीनामा दिएर नैतिकता प्रदर्शन गर्नुहोस्। आज म यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छु, तपाईँहरूलाई भन्न चाहन्छु। प्रतिवेदन धारा टार्ने भयो, सबैले भनेका छन् यो प्रतिवेदनले निकास दिएन। 7 जना सांसदले हस्ताक्षर गरे, सर्वसम्मत रूपमा आयो प्रतिवेदन। तर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले किन विरोध गरिराखेको छ? किन बाहिर आएर विरोध गरे? उनीहरूले हस्ताक्षर पनि गर्ने अनि अहिले आएर विरोध गर्ने, यसबारे पनि आज हामी धेरै चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। र आज तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ, देशको कुरा, राजनीतिक घटनाक्रमको कुरा। आज धेरै पछि संसदको बैठकमा देखे काङ्ग्रेसका महामन्त्रीहरू विश्वप्रकाश शर्मा र गगन थापा, विश्वप्रकाश राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसदीय मर्यादा कायम गर्न नसकेको बताए र अराजक शैलीबाट मुक्त हुन र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई सुझाव दिए। रवि लामिछानेको उहाँले कटाक्ष गर्दै विरोध गर्दै भन्नुभयो, रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेर तपाईँले विधिको शासन र कानुन राज्यको धज्जी उडाउनु भनेर विश्वप्रकाश शर्माले आज प्रश्न गर्नुभयो र उहाँले भन्नुभयो यो हस्ताक्षर पनि अर्को ठगी हो भनेर उहाँले बताउनु भएको छ। हस्ताक्षर अभियानप्रति उहाँको विमति छ। अदालतले थुनामा पठाएको विषयमा अनावश्यक व्याख्या गरेको आरोप विश्वप्रकाश शर्माले लगाउनु भएको छ। अदालतको आदेशलाई स्वीकार्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीमाथि पनि विश्वप्रकाशको प्रश्न छ। म गृहमन्त्री रमेश लेखकलाई भन्न चाहन्छु, जीबी राईलाई पक्राउनुहोस्, कारवाही गर्नुहोस्। हामी सबैले भनेका छौँ, खोइ जीबी राई। अनि आज महामन्त्रीले पनि भन्नुभयो विश्वप्रकाश शर्माले जीबी राईलाई पक्राउनुपर्छ, सरकारले किन ढिलो गर्यो, त्यसमा उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको छ। म भन्छु विश्वप्रकाश शर्माले असन्तुष्टि प्रकट गर्नु होइन, उहाँले त एक्सन गर्ने हो, कङ्ग्रेसको महामन्त्री हो, उहाँले त गृहमन्त्रीलाई निर्देशन दिने हो, कङ्ग्रेस पार्टीले निर्देशन दिने हो।
र सहकारी ठगी प्रकरणमा दोषी को को छन् र जनताको पैसा लुटेर खाने, ठगेर खाने जीबी राईलाई किन पक्रन सकेन? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। रमेश लेखकलाई प्रश्न मात्रै सोध्न मिल्छ कि? म भन्छु सत्तामा रहेको दलको महामन्त्रीले जिम्मेवारी लिनु पर्दैन। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठ र नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवको बीचमा भेटवार्ता भयो। अब एकता हुन्छ त माओवादी केन्द्र र विप्लवको बीचमा? त्यो सम्भव छ? र विप्लवले तत्काल एकता नगर्ने भनेर प्रचण्डलाई मेसेज सन्देश पठाइसकेपछि अनि नारायण श्रेष्ठ वार्ताको लागि जानुभयो। वार्तामा के के भयो आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र आज हामी बहुविवाहको विषयमा कानुन मन्त्री अजय चौरसियामाथि संसदमा प्रश्नै प्रश्न, बहुविवाह गर्न पाउने गरी कानुन बनाउन लागेकोले चौतर्फी आलोचना भएको छ। यस्तो कानुन बन्दैछ हाम्रो देशमा। बहुविवाहको पक्षमा सरकार, कानुन मन्त्री, म मन्त्रीलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु, यस्तो कानुनहरू नल्याउनुहोस्। महिला सांसदहरूले पनि मन्त्रीलाई भने, महिलाले पनि अब चुप लागेर बस्न मिल्दैन। मेरो आग्रह छ, एक्सन गर्नुहोस्, यस्तो कानुन तत्काल फिर्ता गर्नुहोस्, सबै महिला एक हुनुहोस् र संसदमा भएका सबै पोलिटिकल पार्टीका महिलाहरूले एक भएर यस्तो कानुन फिर्ता गराउन पहल गर्नुपर्छ। आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र सडकदेखि सदनसम्म चर्को विरोध भएपछि सरकार पछि हट्न बाध्य। आज मन्त्री चौरसियाले भन्नुभएको छ, बहुविवाहलाई मान्यता दिने कानुन नबनाउने प्रतिबद्धता। अब यस्तो कानुन ल्याउनु भयो भने त तपाईँमाथि जनताले के गर्ने हुन्? कानुन मन्त्रीजी पहिला सोच्नुहोस्, कानुन बनाउँदाखेरि धेरै कुरा सोच्नुहोस्, हावादारी कुरा नगर्नुहोस्, अब गम्भीर हुनुहोस्। कानुन बनाउँदाखेरि त व्यापक रूपमा छलफल गर्नु पर्दैन। बहुविवाहको कुरालाई अहिले आएर तपाईँले कानुन बनाउने, नेपाली जनताले यस्तो कुरा मन पराउँदैनन्। यो कानुनले नै वर्जित गरेको विषय हो। त्यतातिर सरकारले बेलैमा ध्यान दियोस्, मेरो आग्रह छ। अनलाइन मिडियामाथि फेरि अर्को प्रहार, अब अनलाइन सिडिओ कार्यालयमा पनि दर्ता गर्नुपर्ने, यस्तो पनि हुन्छ। लोकतन्त्रमा संविधानको भावना र मर्ममाथि प्रहार भइरहेछ। लोकतान्त्रिक चरित्र खोइ सरकारमा? मिडियाले लेखे भन्दैमा किन डराउने, भ्रष्टाचार गर्ने, घुस खाने, मनलाग्दी गर्ने अनि मिडियामाथि आक्रमण गर्ने, मिडियासँग डराउने। हिजोको दिनमा राजतन्त्र विरुद्ध लड्न यिनै मिडिया तपाईँहरूलाई चाहिएको होइन, तपाईँलाई यही मिडियाले साथ दिएको होइन। अहिले आएर बिर्सनु भयो। म प्रश्न गर्न चाहन्छु, रिपोर्टर्स क्लबमा 2061 साल माघ 21 गतेको घटना तपाईँलाई म बताउन चाहन्छु। त्यतिखेर तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दाखेरि 21 गते त्यसको विरुद्ध रिपोर्टर्स क्लबमा बहस गर्ने मान्छे म हुँ। सबै मान्छे त्यतिखेर लुकेका थिए। म भन्न चाहन्छु, नेताहरू नजरबन्दमा थिए, मिडियामाथि प्रहार भएको थियो, मिडियाको जुन किसिमको सूचना दिने ठाउँमा सञ्चार गृहमा नेपाली सेना थियो। त्यतिखेर रिपोर्टर्स क्लबमा ऋषि धमलाले बहस गरेको थियो। तपाईँहरूलाई थाहा छ, लोकतन्त्र त्यसै आएको होइन। नेपाली सञ्चार जगतले खेलेको भूमिकालाई तपाईँ कहिल्यै नभुल्नुहोस्, नजरअन्दाज नगर्नुहोस्। त्यसैले हामीले राजाको शासनमा सबैभन्दा बढी सशक्त रूपमा सडकमा गएर अभिव्यक्ति स्वतन्त्रताको लागि, लोकतन्त्रको लागि लडेको होइन। अहिले आएर तपाईँहरू फेरि मिडियामाथि आक्रमण गर्न खोज्ने, त्यो कदापि हामी स्वीकार्दैनौँ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। आज काठमाडौँ महानगरपालिका मेयर बालेन शाह र नेपाल प्रहरीका आइजिपी दीपक थापाबीच भेटवार्ता भयो। बालेनलाई भेट्न आइजिपी किन जानुभयो, के कारणले जानुभयो? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र के के भयो कुराकानी, काठमाडौँको हनुमान ढोकामा रहेको प्रहरी भवन भत्काउने सहमति, यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। तपाईँलाई आज हामी नयाँ कुरा दिन चाहन्छौँ, नयाँ सूचना दिन चाहन्छौँ। के छ त हामीसँग नयाँ सूचना? धेरै कुरा छ। आज भूकम्पले भत्केपछि प्रहरीले यत्तिकै छाडेको भवन भत्काउन आइजिपी दीपक थापा तयार। प्रहरीले बालेनलाई सहयोग गर्ने, तर महानगरले उपत्यका ट्राफिक प्रहरी कार्यालयसँगै 7 रोपनी जग्गा दिनुपर्ने आइजिपीको शर्त छ। आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। आज हामी हाम्रो देशको अस्पतालको बारेमा तपाईँलाई म केही कुराहरू भन्न चाहन्छु। म हेटौँडा पुगेँ।
र हेटौँडामा मैले व्यापक रूपमा बहस गरेँ र हेटौँडा अस्पतालको बिजोग छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेल कहाँ हुनुहुन्छ? खोइ अस्पतालमा सुधार, उपचार गर्न यति कठिन छ। हेटौँडा अस्पतालमा जाने बिरामीको बिजोग देख्नु भएको छ। मकवानपुरको एकमात्र सरकारी अस्पतालमा कन्त बिजोग छ र जनताहरू ठुलो पीडामा छन्, उपचार समय पाउँदैनन्, बिरामीहरू रोइरहेका छन्, कराइरहेका छन्, घन्टौँ लाइन बस्नुपर्छ। मन्त्रीज्यू, खोइ तपाईँको ध्यान गएको? अनि त्यहाँ बर्मलुट छ, एउटा एक्सरे मेसिन छैन, भिडियो एक्सरेको लागि 4-5 दिन मान्छेहरू त्यहाँ आउँछन्, लाइन बस्छन्, जान्छन्। यस्तो अवस्था छ। त्यतातिर सरकारको ध्यान जाओस्। र जाँदा जाँदै म खेलकुदको कुरा गर्न चाहन्छु। नेपाली खेलाडी रविन्द्र ढाँटले भारतमा ठुलो उपलब्धि हासिल गरेका छन्। नेपाललाई नेपालीको नाम उनले राखेका छन् र उनलाई म बधाई दिन चाहन्छु र उनले ठुलो उपाधि जितेर आउनुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भारतमा भएको म्याट्रिक्स फाइटर नाइट टाइटल जित्न सफल भएपछि अहिले रविन्द्रको प्रशंसा जताततै भइराखेको छ। वाह रविन्द्र, तपाईँलाई म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। 3 करोड नेपाली जनताको मन जित्नुभयो तपाईँले। तपाईँ सबैको प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ खेल जगतको लागि। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। आज राष्ट्रपति रामचन्द्र पौडेलले रविन्द्रलाई सम्मान गर्नुभयो, नेपालको इज्जत राखेकोले रविन्द्रलाई धेरै धेरै बधाई र सफलताको शुभकामना दिन चाहन्छु।